हेलो हाई नमस्ते, शुभ बिहानी।
उठ भनेको।
Welcome to back my YouTube channel Kumar Bista. प्रत्येकको दैनिकी झैँ आज पनि त्यही विषयवस्तु लिएर फेरि पनि युट्युबमा उपस्थित भएको छु। सायद लाग्छ होला तपाईँलाई प्रत्येक दिन सेम सेम भिडियो लिएर आउँछ, तर दैनिकी यसरी सुरुवात हुने गर्छ हरेक मान्छेको मानव जीवनको। त्यही दैनिकी भित्रको पहिलो सुरुवात नै मैले भिडियो क्लिपमा कैद गरेको छु, तर लाइक भ्युज चाहिँ आउँदै आउँदैन
उठ्न होमवर्क गर।
र कुनै नयाँ नौलो कुनै कुरा छैन, विषयवस्तु छैन, त्यही भएर नआएको पनि हुनसक्छ। ए तर आएर मलाई कुनै मतलब पनि भएन।
नेपालीको होमवर्क
म चाहिँ बिस्तारा मिलाउँदैछु। म 6 बजीतिर पानी लिएर आएको, अहिले चाहिँ म बिस्तारा मिलाउँदैछु। कुम्भकर्ण सुतिरहेछ। ए वाक्कै लाग्छ दैनिकी झैँ उही कपडा मिलाउने, बढार्ने, खाना बनाउने, बनाउँदा बनाउँदै वाक्कै साला जिन्दगी झ्याउ पो लाग्छ। किताबहरू लथालिङ्ग छन्, कपडाहरू लथालिङ्ग छ। भाले 8-9 बजीसम्म बासे बासे गर्छ यो भाले।
रङ्गिनहरू कलरहरू सब एक ठाउँमा राख्थ्यो नि।
रुगाले च्यापेछ।
तेरो पनि किताब यता लिएर होमवर्क गर्न आएर।
अझै एकदमै जाडो छ यतातिर। त्यता कस्तो छ तपाईँहरूलाई?
ल।
ऊ चाहिँ अब होमवर्क गर्दैछ। हिजो होमवर्क नभ्याएर सुतेको थियो, अब होमवर्क गर्न पर्नेछ, त्यसले उसको काम गरिरहेछ। म चाहिँ कपडाहरू मिलाउँदैछु, एटेन्ड गर्दैछु। बाहिरतिर चाहिँ यस्तै हो केटा हो, रुम एटेन्डको काम। योभन्दा अझ तल्लो स्तरको हुन्छ। टोयलेट पुछ्न पऱ्यो, रुमहरू मिलाउन पऱ्यो, सफा गर्न पऱ्यो।
दुईटा
विदेश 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 गएपछि यस्तै हो।
यो छुचुन्द्रो
म चाहिँ अब केही कुरा सिकाउँदैछु।
तल्लो के हो?
ज्यान ह्याङ भएको छ। एडिटिङ गर्दा गर्दै वाक्कै हुन्छ। अल्छीपनले बनाउँछु भिडियो पनि कहिलेकाहीँ। प्रत्येक दिन जसो लोड गर्न मन लाग्छ, अपलोड गर्न मन त लाग्छ, तर भ्युजै आउँदैन हे भनेर चाहिँ छोडिदिन्छु।
पहिला बोलाउनु पऱ्यो नि माथि। केले भनेको बोला बोलाएर
अब चाहिँ ब्यागहरू मिलाउँछु।
उडार उडा खै उडाएर
ऊ चाहिँ लेखिरहेछ, भर्खरै ओछ्यानबाट उठेर मुख नधोएर नै लेखिरहेछ त्यत्तिकै।
भएन।
उदाहरण हेरी वाक्य बनाउनुहोस्।
उदाहरण होइन, उदाहरण ह पनि देखेनस्? राम्रो भन्नु एकदम जति असुदो लेखेको छ।
पहिला पहिला त कस्तो भ्युजहरू जान्थ्यो, लाइक जान्थ्यो। आजभोलि त कन्टिन्यू दिनै छोडेको, लाइक भ्युज नै जाँदैन।
हुन्छ।
2500 3,000 जनाले चाहिँ हेर्नु भएको थियो कुनै समय। आजभोलि त के भएको झ्याउै लाग्छ मलाई पनि।
लेख्नु बाँकीहरू हेरेर उदाहरण उदाहरणमा के लेखेको हेर नि। छक्क पर्नु, झुमा छक्क परिरे, खुसी हुनु, भर्खरमा खुसी।
रुगा रुगा मलाई महिनै पछि रुगाले सताउँछ, के पो कारण रहेछ। अब म बढार्छु फेरि।
माथि उक्लो वाक्यमा जे बनाएको त्यस्तै त्यस्तै बना न, माथि त्यो हेरेर आफूले बनाउनु सक्नु परेन। उक्लो वाक्य के बनायो
बदार्न मनै लाग्दैन, तर बदार्न पर्यो,
है? उदाहरणको वाक्य के बनायो?
वाक्कै लाग्छ।
जुमा छक्क पर्नु।
झुमाको अगाडि के छ पहिला हेर,
मेरो बाबु चाहिँ पद्न मन नलागेले पदिरहेछ।
छक्क पर्नु।
अनि तल्लो अब के छ?
खुसी हुनु।
अब त्यस्तै त्यस्तै बना न, अरू कसैको नाम राखेर।
बाहिर डाइरेक्ट कुखुरालाई हान्दैन भएको छ। भालेहरू धेरै छ यता, गिरिराज।
राम खुसी हुनुको
अब म चामल पस्किन्छु, बनाउँछु भात। ड्युटी जान छ फेरि।
हुनुहुन्न नि त, हुनु पर्नु भएपछि यहाँ के छ?
मैले चाहिँ हातमा प्रेस हातको प्रेस कुकरमा चाहिँ चामल एक गिलास चामल चाहिँ राखेर लिएको छु।
गरी।
अब यसलाई सफा गर्न जाने हो बाहिर।
म धेरै खुसी छु लेखेको हुन्छ। राम खुसी छ, राम धेरै खुसी छ लेख। जुन जुन भनेर लेख। शुद्ध लेख।
अब म बाहिर सफा गर्न जाँदैछु।
म धेरै
अनि
खुसी छु। तल्लोको के लेख्ने र बाबा भन्नु न। त्यो खुल्लै साट्नु भएको छ।
आमा मेरो गुण, आमा मेरो
म चामल पखालेर आइसकेँ। अब ग्यास अन गरेर डोस्छु ग्यासमा।
के रे
आमा
त्यहाँपछि चिया, मैले दालचिनीको चिया बनाउँदैछु फेरि आज पनि।
गुण्ड
बनाउनुहुन्छ कि बनाउनुहुन्छ भनेछु?
अलिकति चिनी अलिकति दालचिनी हालेर,
बनाउनुहुन्छ, हुनुहुन्छ
बताउनुहुन्छ।
चिनी र दालचिनीको सम्मिश्रणमा चाहिँ मैले चिया बनाउँदैछु। भाँडाहरू मिलाउँदैछु, भाँडाहरू।
बताउनुहुन्छ।
के रे?
बताउनुहुन्छ।
अब चाहिँ म पोछासोछा पोछपाछ गरेर, किचनलाई पोछपाछ गरेर म चिया बनाइराखेको छु। अलिकति चिनी, अलिकति दालचिनी। बिहान जाडो छ, धेरै पेट दुखिरहेको छ, चिया खाएपछि चाहिँ अलिकति हुन्छ केही सहज।
बाबा, त्यो सिकाइदिनु।
मैले उठाएर पढ्नु पढ्दिनँ, पढेर
यस्तै त हो हामी त, यस्तै हो।
तर अरू कसैले लेखेको छैन।
ए जाँगर लागिरहेको छैन।
केही लेखेको तपाईँलाई पढ्नु नपढेर झन् गाला खान्छ त अब।
जोडेर वाक्य बनाउनुहोस्।
त्यही मात्र अरू पनि लेखेको छैन।
यो पढ्ने। म आइतबार, म सोमबार, म शनिबार, म मङ्गलबार, म बुधबार। अनि यताको मामा घर जान्छु, फुल रोप्छु, विद्यालय जान्छु, घुम्न जान्छु, बजार जान्छु।
अब जोडेर पार टेस्टी।
जोड मिलाउने।
मिला जोडा।
ठ क ठ क ठ क ठ।
के खान्छ?
बिस्कुटै छैन भने क्या खाने?
त्यति ल धेरै ल्याउनु खाने गर।
अब चाहिँ चिया बनिसक्यो, चिया खाने पिउने हो। पच्यानोमी मास। अलिअलि चाहिँ जापानिज पनि बोल्न आउँछ।
ठगी।
अब बाबुलाई दिएर म पनि पिउँछु केही।
हिजोको जस्तो हो। ठगी अनि
अब चामल बनाउँदैछु, केही समयमा खाएर हिँडिहाल्न पर्छ। यो भिडियोले कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अहिलेको बसाइबाट चाहिँ म टाढिन्छु। नमस्ते।